प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ।
के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो?
राष्ट्रिय आत्मसमर्पणवाद स्वीकार्य छैन। त्यसकारण प्रधानमन्त्रीज्यूले संसदलाई स्पष्ट पार्नुपर्दछ र उहाँले सक्नुहुन्छ भने देशको लागि उभिने आँट गर्नुहोस्, पद छोडिदिनुहोस्, सत्ता स्वार्थको निम्ति देशको सार्वभौम सत्ता साटिँदैन।
अहिले पनि मेरो अन्तरात्माले, तपाईले भनेर त म गर्न सक्दिनँ, मेरो अन्तरात्माले भन्यो भने एक मिनट पनि बस्दिनँ म। अनि यति छिटै सबै गुण बिर्सेर धोका, के हो धोका? कसले गर्यो विश्वासघात? म विश्वासघाती र धोकेबाज कसरी भएँ?
एकदम बाचा बन्धनमा अडिएको, इमानै इमानको खानी, बेइमानी भनेको थाहै नपाएको, गर्दै नगर्ने, देख्दै नदेखेको।
तपाईहरुलाई त मलाई अहिले भिलेन बनाउनतिर तपाईहरुको जोडबल छ।
अब यो परिवर्तन भएको छ। यो त स्वाभाविक हो। हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौँ, बहुमत कसैसँग छैन, अस्थिरताको खेती यहाँहरूले गर्नुभएको।
मलाई थाहा छ धेरै जोखिम छ म माथि, मेरो दलमाथि पनि धेरै खालका जोखिमहरू छन् भन्ने थाहा पाएरै
यसले यो सरकार परिवर्तन किन भएको, यसमा नेताहरू सहकार्य किन गरेको भन्ने कुराको गरिमालाई घटाएको छ। यस्ता खबरहरूको अनुचित सम्प्रेषण, अनुचित यो गलत कुरा हो।
गठबन्धन बन्ने, भत्किने, फेरि नयाँ बन्ने सम्भावना त रहिराख्छ, रहि नै राख्छ। होइन, राजनीति, मुद्दा, राष्ट्र, जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईहरुलाई लाग्छ भने कसैले रोक्न सक्छ र?
यो प्रधानमन्त्री हुनैकै लागि हामीले यस्तो गरे होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो नाउँ पनि त्यहाँ 13-13 वर्षमा जोडिया छ क्यार।
मैले धेरै ठुल्ठुला जोखिमहरू नजिकबाट मोल्दै आएको छु। यो पनि एउटा जोखिम हो। यो जोखिम शान्ति, संविधान र राष्ट्रको पक्षमा हुन्छ भन्ने मेरो विश्वास छ। मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्ने ठान्छु म चाहिँ। सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू। मैले अहिले प्राप्त गरेको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको छ भन्ने कुरा नबिर्सिनु होला।
अहिले अस्थिरता, पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले 1 वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो?
म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु। तपाईँहरूको एकता सुदृढ होस्, तपाईँहरू बलियो हुनुहोस् भनेकै छु मैले।
इतिहासतिर फर्केर हेरौँ, वर्तमान हेरौँ, भोलि पनि मिलेर जान सकिन्छ, सकिएला कतिपयसँग, तर सत्यलाई डगमगायौँ भने त्यो इमान हुँदैन। त्यसकारण मेरो सम्मानीय नेता, बेमानी शब्दप्रति तपाईँको ध्यान गम्भीर रूपले आकर्षित भयो, तर इमानको कुरा त काङ्ग्रेसले पनि गर्न पाउँछ नि कि पाउँदैन? यति मेरो आग्रह।
आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन। यो राजनीतिक परिस्थिति, राजनीतिक मुद्दामा निर्भर रहने कुरा हो। नेपाली कङ्ग्रेसका साथीहरूले कुनै बेला यही रोस्टममा उभिएर मलाई नेपालको राजनेता भनेर घोषणा गर्नुभएको थियो। मलाई लाग्छ सदनको रेकर्डमा त्यो अहिले पनि कायम नै छ।
लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ। सडकमा पनि विरोध गर्छौँ, सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ।
तर म के भन्न चाहन्छु भने यदि यसले नेपाली कङ्ग्रेसभित्रको कचिङ्गल समाधान भयो भने मैले एकचोटि फेरि नेपालको लोकतान्त्रिक आन्दोलनलाई ट्र्याकमा ल्याउन भूमिका खेलेँ भनेरै ठान्छु मैले, म खुसी नै हुन्छु।
जसरी पनि जति खर्च गरेर हुन्छ चुनावमा चाहिँ जितेर आउनु पर्ने।
यहाँ आइसकेपछि जसरी पनि सरकारमा सामेल हुनुपर्ने, सरकारमा सामेल भएर तपाईँ चाहिँ टेबल माथिबाट टेबल तलबाट जाँडा भए पनि चुनावमा खर्च गरेको पैसा त असुल गर्नु पर्यो नि त।
गठबन्धन गर्दा कहिले गठबन्धन बन्छन्, कहिले गठबन्धन भत्किन्छन्, कहिले गठबन्धन फेरिन्छन्, त्यसलाई धेरै ज्यादा अनर्थका रूपमा लिनुहुन्न। गठबन्धनहरू बन्छन्, फेरिन्छन्, त्यसमा दुविधा छैन।
अब भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, देशमा विकासको लहर चलाउनुपर्छ, अब हाम्रो ध्यान त्यहाँ हो भनेर भाषण गर्दा कसैले पत्याउँदैन। फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन, त्यो सुहाउँदैन। अब उपरान्त न्यायाधीशलाई आफ्नोमा बोलाएर यस्तो फैसला गरिदिनु पर्यो भनेर नभन्ने भनौँ न। मैले भने प्रधानमन्त्री तपाईँको त चाल निको देख्दिनँ, तपाईँ फेरिन लाग्नु भए जस्तो छ। 5 वर्ष सरकार चलाउन चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन। तपाईँसँग पूर्ण बहुमत छ।
या त त्यो गठबन्धन गर्ने प्रवृत्ति निर्वाचनमा रोक्ने खालको ऐन कानुन ल्याउन सक्नु पर्यो, या त व्यवस्था नै परिवर्तन गर्न सक्नु पर्यो। किनकि यहाँ अहिले सबैको मत आउँदाखेरि एउटा कुरा के प्रश्न देखिन्छ भन्दाखेरि जनताले जुन विश्वासको मत हामीलाई दिएको छ त्यसलाई हामी बचाउन सकेका छैनौँ।
नेपाली कङ्ग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नुभयो भन्ने पनि मैले पढेँ। यथार्थ के हो अहिले नेपाली कङ्ग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ।
कठोरतापूर्वक, निर्ममतापूर्वक राजनीतिक विषय भएको हुनाले भन्नै पर्यो, यो राजनीतिक बेमानी हो।
अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै, यही त प्रचण्ड भयो। अब गर्नुहुन्छ के? थोरै भावनामा म आएँ र मैले त्यो कुरा नभने हुन्थ्यो, त्यो भन्नुपर्ने जरुरी त मलाई थिएन त्यो कुरा, तर मैले भने, मनमा आयो भने। के मैले राष्ट्रप्रति नै घात गर्ने कुरा हो त यो? यति सहज र स्वाभाविक कुरा मेरो प्रधानमन्त्रीको हैसियतले मैले त्यस्तो भाषा नबोल्नु पर्थ्यो, तर त्यो दिन मलाई के सम्झना छ भने म प्रधानमन्त्री भएर बोलिनँ, म ज्ञानुको बुवा भएर बोल्न पुगेँ र त्यो सेन्टिमेन्ट सम्झिन पुगेँ मैले। र अनि प्रितम सिंहलाई को सदाशयताको निम्ति धन्यवाद दिन पुगेँ। त्यति त हो कुरा। अनि यसले मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाइँ लडेको वर्षौँसम्म काटियो, सिद्धियो। यतिले नाकाबन्दी हुँदा मैले लिएको अडान र गरेको सङ्घर्ष सबै प्रतिपक्षका नेता साथीहरूलाई राम्रोसँग थाहा छ। मेरो त्यही एउटै भावनात्मक अभिव्यक्तिले सबै सिद्धियो त। मैले अहिले प्रतिपक्ष दलका कतिपय साथीहरूले, अब यहाँ प्रतिपक्ष पनि हामी एउटै छैनौँ भन्ने कुरा आज औपचारिक अर्थमा यहाँ प्रस्तुत भयो। म धन्यवाद पनि भन्न चाहन्छु मान्य सदस्यहरूलाई त्यसको निम्ति। तर मैले हिजो जे बोलेँ र त्यो विषयमा अदालतसम्म पनि पुगे मेरा बेला बेलाका बोलीहरू, मलाई त्यसको हेक्का त छ, तर हृदय छामेर इमान्दारिता साथ भन्यो भने के प्रचण्डले षड्यन्त्र गरेर भने हो त ती भावहरू, ती शब्दहरू त्यति बेला 3000, 5000, 17,000 कुन प्रसङ्गमा के को निम्ति भन्यो भन्ने कुरालाई हामीले हेक्का राख्नुपर्ने हो कि होइन? यो मेरो प्रश्न मात्रै हो। हामी सबै कुनै न कुनै रूपमा कुनै न कुनै समय सन्दर्भमा कमी कमजोरीबाट मुक्त त हामी कोही पनि छैनौँ होला। म अहिले तपाईँको यो कमजोरी भन्न त बिल्कुल चाहन्न कसैलाई पनि, किनकि मैले सुरुमै भने कसैलाई दोषारोपण गर्न उभिएकै छैन, म त मेरो स्पष्टीकरण दिन उभिएको छु, के यथार्थ हो भन्ने कुरा राख्न मात्रै उभिएको छु। मैले यही रोस्टमबाट विगतमा धेरै कठिन र जटिल मोडहरूमा यो सम्मानित सदनलाई एकताबद्ध गर्न, सहमति र समझदारीमा ल्याउन म प्रतिपक्षमा हुँदा होस् या सत्तापक्षमा मैले भूमिका खेलेको छु भन्ने मेरो विश्वास छ। मैले धेरैचोटि भनेको छु, म दोहोऱ्याउन चाहन्न। सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा, गम्भीर राष्ट्रिय मुद्दाहरूमा हमेसा प्रतिनिधि सभा, संसद, संयुक्त संसद एक ठाउँमा उभिनुपर्छ र जनतालाई राहत दिने कुरा होस् या राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरा होस्, हामी एक ठाउँमा उभिनुपर्छ भनेर सबभन्दा अगाडि विषय राख्ने र लड्ने काम मैले गरेको छु र यो कुरा म फेरि एकचोटि ध्यानाकर्षण गराउन चाहन्छु यो सम्मानित सदनमा। हामी सबैलाई, अब फेरि म पुस्तकमै जान्छु, हामी सबैलाई थाहा छ प्रितम सिंह कुनै शक्ति केन्द्र होइनन्। उनले भनेर कसैलाई प्रधानमन्त्री बन्ने या प्रधानमन्त्री हटाउने सामर्थ्य पनि छैन र त्यस्तो सम्पर्कका व्यक्ति पनि होइनन्। सायद हिजो अस्ति प्रितमले आफैले पनि भनेका छन्, मेरो के हैसियत, मेरो उनसँग कुनै नेता वा प्रधानमन्त्रीको सम्बन्ध पनि छैन। उनीसँग मेरो एउटा बिरामी छोरीलाई सङ्कटमा आश्रय र सहयोग गरेकोमा कृतज्ञ बाबुको सम्बन्ध मात्र हो मेरो। मेरो सबल पक्ष भने पनि या कमजोरी भने पनि म सार्वजनिक र निजी कार्यक्रमहरूको फरक रूपमा प्रस्तुत हुन धेरै गाह्रो पर्छ मलाई, धेरै गाह्रो पर्छ। सायद यो मेरो कमजोरी पनि हो र यो मेरो आफ्नै फेरि सायद यो सबल पक्ष पनि यसभित्र अन्तर्निहित छ कि। निजी जस्तै सार्वजनिक अभिव्यक्तिमा पनि म मनले बोल्छु। बोल्न त राजनीतिज्ञले, अझ प्रधानमन्त्रीले मनले भन्दा दिमागले बढी बोल्नुपर्ने हो, बोल्नुपर्ने त्यो हो भन्ने कुरा पनि सैद्धान्तिक रूपले मलाई ज्ञान नभएको चाहिँ होइन। तर मान्छेको स्वत्व, उसको जिन्स, उसको प्रवृत्ति विशेषता जसले हामी सबैलाई अलग अलग बनाएको छ, सबै हामी फरक छौँ नि, सबैका आफ्ना स्वत्वहरू छन्, त्यो स्वत्वभित्र मेरो यो पर्छ। म दिमाग र मन दुवैले बोल्छु, कहिले मन अगाडि हुन्छ, कहिले दिमाग अगाडि हुन्छ। दिमाग अगाडि भएको बेलामा विज्ञान हाबी भइराखेको हुन्छ, मन अगाडि भएको बेला आवेग, आवेश भनौँ या भावना भइराखेको हुन्छ। यो कुराको सैद्धान्तिक ज्ञान मलाई नभएको चाहिँ होइन। मलाई पटक पटक मेरो पार्टीभित्र, मेरो दलभित्र पनि, समाजमा बुद्धिजीवी नागरिक सबैले, राजनीतिक दलका नेता साथीहरूले नि मलाई सुझाव नदिएको पनि होइन। तर अब यो 69 70 वर्षतिर अगाडि बढिरहेको समयमा यो बदल्ने भन्ने कुरा फलामको चिउरा हुँदो रहेछ। अबदेखि त बदल्छु भन्यो, बोल्न जाँदा आइहाल्छ फेरि। अब यसको निम्ति मैले त यो सम्मानित सदनको अगाडि इमान्दारीका साथ यो तथ्य राख्नु बाहेक मसँग के विकल्प छ र? यही हो म, यही हो प्रचण्ड। यति भने मैले विषयवस्तुको अन्तरे भन्दा पनि शब्द र रूप हेर्ने संस्कार अहिले हाबी भइरहेको बेला मेरो यो तहको भावुकता ठिक नभएको निष्कर्षमा म पुगेकै छु। यो भावुकताले काम दिँदैन भन्ने निष्कर्षमा म पुगेकै छु। तर स्वभाववश म अन्तर्मनको आवाजतिर फर्किहाल्दो रहेछु। मनभित्र कुनै मैलो छैन, नियत सफा छ भने भित्र र बाहिरका अभिव्यक्तिहरू समान हुँदा रहेछन्। यो स्वभावजन्य भावुकताका लागि म यो सम्मानित सदन समक्ष आत्मसमीक्षा गर्न चाहन्छु र भविष्यमा यहाँ चलेको बहसले मलाई सतर्क हुन उत्प्रेरित गरेको ठानेको छु र यस अर्थमा प्रतिपक्षलाई पनि म धन्यवाद नै भन्न चाहन्छु। यो आत्मसमीक्षासँगै संसदमा म केही प्रश्न पनि राख्न चाहन्छु।
अब यो राख्दै जाँदा फेरि त्यहाँ पनि भावुकता आउने हो कि भन्ने डर पनि छ मलाई। यस बीचमा प्रश्न उठाइयो, मलाई प्रधानमन्त्री कसले बनायो, प्रधानमन्त्री नेपालमा कसले बनाउँछ भन्ने किसिमले प्रश्न उठ्यो। एउटा पार्ट त मैले स्पष्ट गरि नै सकेँ। म यो प्रश्न